सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 6 र 1 बीचमा रहेको आप्सुवा खोलामा झोलुङ्गे पुल मर्मत भएपछि दुवै वडाका स्थानीयलाई सहज भएको छ। वडा नम्बर 1 र 6 का स्थानीय ओहोर दोहोर गर्ने आप्सुवा खोलाको झोलुङ्गे पुल मर्मत सम्पन्न भएको छ। गत वर्ष ज्येष्ठ 29 गते अविरल वर्षासँगै आएको पहिरोले मानिस आवाजावत गर्नै नसक्ने गरी पुलमा क्षति पुर्याएको थियो। पुलबाट हिँड्न नसक्ने भएपछि स्थानीयले शास्ति भोग्दै आएको स्थानीय भीमबहादुर राईले बताउनुभयो।
पुल नहुँदाखेरि सर हामीले धेरै नै अब उता सोलाखानी हुँदै घुम्नु पनि पर्थ्यो सर। कहिलेकाहीँ अब त्यो पोल्ट्री गएको पुलदेखि हिँड्नु पर्थ्यो सर, होइन। धेरै दुःख कष्ट त धेरै हुन्थ्यो, तर पनि हामी कोही बेला पानी बाढी केही हुँदाखेरि हामी उतादेखि घुम्नु सोलाखानी हुँदै घुम्दै जान्थ्यौँ सर।
वडा नम्बर 6 का स्थानीयलाई गाउँपालिकाको केन्द्र आउन उक्त पुलको बाटो छिटो र नजिक भए पनि लामो समयदेखि मर्मत हुन नसक्दा 2 घण्टा लामो घुमाउरो बाटो हिँड्नुपर्ने बाध्यता रहेको वडा सदस्य चन्द्रध्वज राईले बताउनुभयो।
कति दुःख कष्ट गरेर हामी त अनि खालि उताबाट हिँड्थ्यौँ, उता पनि फेरि बाटो अनुसारको बाटो पनि फेरि बन्द भइगयो, पहिरो गइहाल्यो। त्यस्तैबाट झुन्डेर गएको नि हो हामी त सर, बाँदर जस्तो झुन्डिनु पर्थ्यो। अनि पहिले अझ कति राम्रो भयो भन्नु, धेरै फरक, उताबाट घुम्नु निकै फरक हो नि त, यहाँ धेरै छिटो नि। अब महिने 5 पल्ट जति झुन्ड्यो यहाँ, अनि दुनियाँमा झुन्डेर हिँडेको नि अब।
मकालु गाउँपालिकाको आर्थिक सहयोग, पूर्वाधार विकास कार्यालय सङ्खुवा सभाद्वारा सामग्री सहयोग र समाज विकास केन्द्र सोडेकको प्राविधिक सहयोगमा पुल मर्मतको कार्य सम्पन्न भएको वडा अध्यक्ष नरेन्द्र कुमार मेहाङले बताउनुभयो।
यो चाहिँ हाम्रो मकालु गाउँपालिका वार्ड नम्बर 6 को आप्सुवा 1 र 6 जोडिने आप्सुवा खोलाको पुल हो। यो चाहिँ गत साल अविरल वर्षाको कारण बगाएको पुल हाल चाहिँ यो अब मर्मत गरेर सम्पन्न गरिसकिएको छ। यहाँ चाहिँ विशेष गरी सहयोग गर्नुहुने संस्थाहरू तीनवटा दातृ संस्था छन्। एउटा चाहिँ निर्माण खर्च मर्मत खर्च चाहिँ मकालु गाउँपालिका र भौतिक पूर्वाधार यो सामग्रीहरू चाहिँ पुलका सामग्रीहरू स्टिल डेक, लट्ठा अनि विभिन्न बुलडक आदि इत्यादि चाहिँ पूर्वाधार अफिस सङ्खुवासभाबाट अब सहयोग भएको छ भने प्राविधिक सहयोग चाहिँ सडक अफिसबाट सहयोग पूर्ण प्राप्त भएको छ र हालसम्म यो पुल चाहिँ यसै गरी सम्पन्न भएको छ।
पुल मर्मतका लागि कन्टेन्जेन्सी बाहेक 11,40,565 रुपैयाँ खर्च भएको थियो। पुल मर्मतपछि स्थानीयलाई गाउँपालिकाको केन्द्र आउन जान सहज भएको छ।